नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी फेरि आज एउटा हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ ब्याक टु ब्याक मात्रामा आइरहेको छ। हिजोसम्म यदि तपाईँले बुङ्गल हाइड्रो पावर इनर्जी कम्पनीको चाहिँ हाइड्रो पावरको चाहिँ आइपिओ भर्नुभएको छ भने आज फेरि पब्लिकहरू सबैले भर्न मिल्ने चाहिँ झापा इनर्जी कम्पनीको चाहिँ आइपिओ खुल्दै रहेको छ। र यो कम्पनी कस्तो रहेको छ, वास्तवमा यो कम्पनीको इपिएस कस्तो छ, यसको नेटवर्क कस्तो रहेको छ, यसमा हामीले लगानी गर्न योग्य छ कि छैन, यसले कति किता आइपिओ निष्कासन गर्दैछ, कतिजना लगानीकर्ताहरूलाई पर्नेछ, तर यसको हामीले आवेदन दिँदाखेरि कति दिँदाखेरि एकदम उपयुक्त हुनेछ आदि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा चाहिँ यसको आह्वान पत्रबाट चाहिँ आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, जसको कारणले गर्दा तपाईँले केही महत्त्वपूर्ण कुराहरू जानकारी लिन सक्नुहुनेछ। र साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण अपडेटहरू, क्विक अपडेटहरू पाउन सक्नुहुनेछ। साथीहरू, कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 38 करोड 1 लाख 90 हजारको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 38,01,900 कितामध्ये 10%ले हुन आउने करिब 3,80,190 किता चाहिँ लोकल पिपुललाई छुट्याएर र त्यसै गरी जारी पुँजीको करिब 15%ले हुन आउने करिब 5,70,285 किता जेनरल पब्लिकको हुने मध्ये 10%ले हुन आउने करिब 57,029 किता चाहिँ फरेन इम्प्लोइको निम्ति यसभन्दा अगाडि नै बाँडफाँड गरिसकेको र 28,514 म्युचुअल फन्डलाई छुट्याएर त्यसै गरी 2% चाहिँ तपाईँको कम्पनीको कर्मचारीहरू 11,406 किता छुट्याएर हाम्रो जेनरल पब्लिकको निम्ति हामी सबैले भर्न मिल्ने चाहिँ करिब 4,73,336 किता चाहिँ आजदेखि चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीको आइपिओ चाहिँ आवेदन सुरु भइसकेको छ। तपाईँले 10 बजेपछि चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन दिँदाखेरि न्यूनतम पनि 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले 5000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। प्रति किताको लागि चाहिँ तपाईँले रु 100 रुपियाँको अङ्कित दरमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँ 10 किता दिन जाँदै हुनुहुन्छ भने चाहिँ 10 इन्टु 100 गर्दाखेरि 1000 रुपियाँ हुनेछ र आसपास 5 रुपियाँ गरेर 105 रुपियाँ र त्योभन्दा माथि जति दिन चाहनुहुन्छ त्यो अनुसारै 100ले मल्टिप्लाई गरेर चाहिँ आसपास चार्जसहित जोडेर चाहिँ ब्याङ्क खातामा भएको खण्डमा दिनुहोला। र कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीमा तपाईँले 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ, किनकि 10 किता पढ्न नि मुस्किल रहेको छ। त्यो अवस्थामा चाहिँ 10 किता दिनुभन्दा धेरै दिइरहनु पर्ने खासै आवश्यकता छैन। तर तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले 5000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनी चाहिँ कस्तो कम्पनी हो त? झापा इनर्जी लिमिटेड भनेको छ, यो हाइड्रो पावर सेक्टर कम्पनी हो त भन्ने कुरा गर्दाखेरि होइन, यो चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी होइन, इनर्जी कम्पनी हो। विद्युत उत्पादन गर्छ तर पानीबाट होइन कि यसले सोलरबाट चाहिँ उत्पादन गर्छ। हाइड्रो इनर्जी खोलामा बगेको पानीबाट विद्युत उत्पादन गर्ने भयो, यो चाहिँ हाम्रो सोलरबाट चाहिँ सोलरको प्यानलबाट चाहिँ विद्युत उत्पादन गर्ने कम्पनी रहेको छ। यस कम्पनीको नाम रहेको छ झापा इनर्जी लिमिटेड। कम्पनी 2063 अनुसार चाहिँ स्थापना भएको छ भने कम्पनीको कार्यालय भनेको बिर्तामोड वडा नम्बर 4 झापामा रहेको छ। र कम्पनीको जुन सौर्य केन्द्र छ, जुन यसको प्लान्ट छ, सोलर प्लान्ट, त्यो प्लान्ट चाहिँ हाम्रो शिव 87 नगरपालिका वडा नम्बर 4 मा रहेको छ। कम्पनीले चाहिँ त्यस्तै नेपाल विद्युत प्राधिकरणसँग चाहिँ अलरेडी 10 मेगावाटको चाहिँ यसले विद्युत उत्पादन गरिरहेको छ र पिपिए चाहिँ यसले नेपाल विद्युत प्राधिकरणसँग गरेको छ। कुन कुन महिनामा कसरी पिपिए गरेको छ भन्ने विद्युत प्राधिकरणसँग सम्झौता कुराहरू छ, पज गरेर पढ्नु होला, लामो हुने कारणले मैले पढिनँ। आयोजनाको नाम भनेको शिव 87, आयोजनाको स्थल वडा नम्बर 4 शिव 87। त्यसै गरी आयोजना किसिम सौर्य ऊर्जा सोलर प्लान्ट, यसको 10 मेगावाट छ यसको क्षमता र यसको तपाईँको कुल लागत भनेको करिब 87 करोड 90 लाख रुपियाँ रहेको छ र प्रति मेगावाट लागत भनेको करिब 8 करोड 79 लाख रुपियाँ रहेको छ र यसको रिटर्न भनेको चाहिँ करिब आइआरआर चाहिँ करिब 12% रहेको छ होइन। डिस्काउन्टमा आधारित भएर चाहिँ यसको करिब 8 वर्षमा चाहिँ रिटर्न आउने भन्ने कुरा आएको छ। कुन वर्षमा कति पर्सेन्ट नगद प्रवाह हुन्छ भन्ने कुरो चाहिँ यहाँ दिएको छ। तपाईँलाई इच्छा लाग्छ भने पज गरेर पढ्नु होला, भिडियो लामो हुने कारणले चाहिँ मैले पढिनँ। र यसको विद्युत जुन प्रसारण लाइन हुनेछ, प्रसारण लाइन चाहिँ करिब 666 मिटर पर रहेको बुलुचोक सब स्टेसनबाट चाहिँ यसको करिब 19वटा चाहिँ जुन सब स्टेसनका खम्बाहरू रहेका छन् त्यसमा करिब 33 केबीको चाहिँ विद्युत प्रसारण चाहिँ यसको रहेको भन्ने कुरा जानकारी गराएको छ। कति रुपियाँ दरले विद्युत प्राधिकरणलाई बिक्री गर्छ कुन कुन महिनामा भन्ने कुरो दर पनि तोकेको छ। ल्यान्ड कस्टका कुराहरू रहेका छन्। त्यसै गरी चालु सम्पत्तिका कुराहरू रहेको छ। अब कुरा गरौँ हामीलाई चाहिने मेन कुरा भनेको चाहिँ यसको इपिएस र नेटवर्थ कस्तो छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ साथीहरू यो कम्पनीको चाहिँ इपिएस यहाँ 3 वर्षको तपाईँले हेर्न सक्नुहुन्छ। यसको प्रति सेयर आम्दानी पनि दिएको छ र त्यसै गरी प्रति सेयर नेटवर्थ पनि दिएको छ। यहाँ वास्तविक भनेको चाहिँ हाम्रो वास्तविक यसभन्दा अगाडि पास्टको भनेको है, भूतकालमा यसले 3 वर्षमा चाहिँ कति आम्दानी गरेको थियो, नेटवर्थ कस्तो थियो। अपरिष्कृत 2081-82 को चाहिँ अपरिष्कृत भनेको अनअडिटेड है, यो अडिट भएको छैन, त्यस कारणले यो मान्य हुँदैन। हाम्रो मान्य भनेको चाहिँ आर्थिक वर्ष 2080-81 को हुन्छ। र यसमा तपाईँले देख्न सक्नुहुनेछ यसको इपिएस जसलाई हामी प्रति सेयर आम्दानी भन्छौँ, यसको चाहिँ करिब 50 पैसा रहेको छ र यसको नेटवर्थ प्रति सेयर नेटवर्थ चाहिँ रु करिब 100 रुपियाँ 12 पैसा रहेको छ। जसको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ 100 रुपियाँ 12 पैसादेखि करिब 300 रुपियाँ 36 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हुनेछ। करिब 300 रुपियाँ 12 पैसासम्म चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज हुनेछ भने त्यसै गरी यसको नाफा नोक्सान भनेको करिब 348 रुपियाँ यो चाहिँ हजारमा रहेको छ है। र यसको रेटिङ चाहिँ इक्रा नेपालले रेटिङ गरेको छ र इक्रा नेपालले गरेको रेटिङमा चाहिँ यसलाई चाहिँ इक्रा एनपी इस्युआर बी माइनसको रेटिङ प्रदान गरेको छ। यो रेटिङले चाहिँ उच्च किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ जनाउँदछ लगानीमा चाहिँ। र त्यसै गरी चाहिँ यो कम्पनीका चाहिँ विभिन्न कुराहरू पनि रहेका छन्। यसको चाहिँ अब तपाईँले यसमा लगानी गर्दाखेरि कति हामीलाई फाइदा हुन्छ कि हुँदैन भन्दाखेरि ठिक ठिकै हुन्छ है। तपाईँले यसमा लगानी गर्न सक्नुहुनेछ मजाले। र चाहिँ यसको सेकेन्डरी मार्केटमा यसको प्रफिट कतिसम्म दिन सक्ला यो कम्पनीले भन्ने तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने चाहिँ यो कम्पनीले चाहिँ तपाईँको करिब 7-8 हजार रुपियाँ हाइड्रो पावर भन्दा चाहिँ राम्रै हुन्छ यो कम्पनीको। त्यस कारणले गर्दाखेरि चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनु होला है। र यो कम्पनीको अब अधिकृत पुँजी भनेको करिब 40 करोड रुपियाँ हो है, 40 लाख किता। जारी पुँजी भनेको करिब 38 करोड 90 लाख रुपियाँ रहेको छ, 90 हजार। चुक्ता पुँजी भनेको करिब 28 करोड 51,42,500 रहेको छ। र त्यसै गरी अब संस्थापकहरूको चाहिँ करिब 75% सेयर हुनेछ प्रोमोटरहरूको होइन। 100% कम्पनीको स्वामित्व छ भने 75% प्रोमोटरहरूको भयो, 10% लोकल पिपुल भनेको जो झापाको जुन शिव 87 गाउँपालिकाका त्यहाँका लोकललाई दिएको भयो 10%, 15% भनेको हामी जेनरल पब्लिकलाई भयो, टोटल 100% भयो। कसको लगानी छ यहाँ भन्दाखेरि इस्टर्न सहारा कम्पनी लिमिटेडको 2%, त्यसै गरी पवित्रा देवीको 1.94% र त्यसै गरी रामचन्द्र अर्यालको 1.91%। त्यसै गरी थुप्रै मान्छेहरूको चाहिँ यहाँ लगभग चाहिँ यहाँ ठुलो स्वामित्वमा चाहिँ खासै त्यस्तो धेरै छैन, सबैको 1% 2% गरेर चाहिँ ठुलै धेरै मान्छेहरूको चाहिँ यसमा लगानी रहेको छ, 12 जनाको लगानी रहेछ। र साथीहरू, अब यो कम्पनीको आइपिओको बारेमा मैले तपाईँहरूलाई अघि नै भनिहालेँ। यो कम्पनी तपाईँले आज भदौ 20 गतेदेखि भर्न सक्नुहुनेछ भने तपाईँको यसको निष्कासन छिटोमा चाहिँ करिब भाद्र 24 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुपर्नेछ भदौ 24 गतेसम्म। र त्यो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ यसको तपाईँको असोज 3 गतेसम्म चाहिँ टाइम रहेको छ। तर अहिले पहिलो दिनै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ 20 गते 24 गतेसम्म चाहिँ आवेदन दिइसक्नु होला। र यो 20 गते अहिले अलरेडी खुलिसकेको छ र 24 गते बेलुकाको 5 बजेसम्म चाहिँ आवेदन दिनुहोला। आवेदन दिनको निम्ति नजिकै रहेको सी आसपासमा सम्बन्धित कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो मेरो सेयरको सिडिएससीको जुन सफ्टवेयर रहेको छ वेबसाइट मेरो सेयरमा चाहिँ तपाईँले माई आसपासमा गएर चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। आजदेखि चाहिँ तपाईँले 24 गते बेलुका 5 बजेसम्म चाहिँ जतिखेर पनि आवेदन दिन सक्नुहुनेछ है। मेरो सेयरमा चाहिँ दरखास्त दिँदाखेरि चाहिँ प्रति 100को दरले दिनुपर्नेछ। मैले अघि नै भनिहालेँ। यसको कुल लागत भनेको करिब 87 करोड अनि प्रति मेगावाट लागतका कुराहरू रहेका छन्, डिस्काउन्टको फिर्ता कुराहरू रहेको छन्। र यसको अध्यक्षमा चाहिँ लाल प्रसाद साबा लिम्बू चाहिँ यसको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी चाहिँ अन्य सञ्चालकहरूको नाम पनि यहाँ उल्लेख रहेको छ। तपाईँले यो भिडियो पज गरेर पढ्न सक्नुहुनेछ। र साथीहरू, अब कुरा गर्नु यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले थोरै मात्रामा मात्र आइपिओ निष्कासन गरेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो कम्पनीले चाहिँ कुल करिब जेनरल पब्लिकको निम्ति निष्कासन गरेको भनेको जम्मा 4,73,336 किता रहेको छ। र यो कम्पनीको आइपिओ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ करिब 47,333 जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्नेछ भने सोही मध्ये 6 जना लगानीकर्ताहरूलाई थप एक एक किता गरेर 11 11 किता चाहिँ यो कम्पनीको आइपिओमा पर्नेछ। र यो कम्पनीको आइपिओ चाहिँ जम्मा 47,333 जना लगानीकर्ताहरूलाई पर्छ भने त्यसै गरी फरेन इम्प्लोइमा चाहिँ तपाईँको करिब 5,702 जना लगानीकर्ताहरूलाई परेको छ। र जो जो साथीहरूलाई परेको छ यो कम्पनीको एकदम लो सप्लाई भएको कारणले गर्दाखेरि यसको बजारमा चाहिँ राम्रै मात्रामा चाहिँ मूल्य प्राप्त हुन सक्छ। करिब तपाईँको 10,000देखि 12-15 हजारसम्म पनि यसको चाहिँ प्रफिट पुग्न सक्ने सम्भावना छ। किनकि जम्मा 4 लाख र यो तपाईँको यो 47,000 पर्छ भनेपछि अनि तपाईँको टोटल 5 लाख बजारमा सप्लाई आउँदाखेरि खासै त्यस्तो धेरै सप्लाई होइन यो कम्पनीको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ राम्रै मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने चाहिँ कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ राम्रै मात्रामा चाहिँ यसले रिटर्न दिन सक्ने करिब 1000, 1200, 1500 सम्म पनि प्रति किता पुग्न सक्ने चान्स बोकेको कम्पनी छ है। यो कम्पनी र तपाईँले यसभन्दा अगाडि खुलेको जुन हाम्रो सोलर प्यानलको कम्पनी थियो त्यो यो एउटै एउटै किसिमको कम्पनी रहेको थियो। र यो कम्पनी पनि तपाईँले चाहिँ आवेदन दिनुहोला। तपाईँको घर परिवार सबै फ्यामिली मिलेर आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै हुनेछ। सबैले भर्न मिल्ने आइपिओ रहेको छ। र साथीहरू, कम्पनीको बारेमा यिनै जानकारी रहेको थियो। कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यसमा लगानी गर्ने नगर्ने तपाईँले के निर्णय गर्नुभएको छ, भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।